अस्ट्रेलिया अब यत्तिकै गइएको थियो हावामै। पछि चाहिँ मेरो लागि चाहिँ यो ठाउँ होइन, म यहाँ बसेँ भने म लाइफमा यत्तिकै स्याड भएर पैसा कमाउला गरौँला तर म खुसी हुँदैन भन्ने चाहिँ त्यो झन्झन लाग्यो र मलाई क्ल्यारिटी हुँदै गयो कि मैले गर्न खोजेको लाइफमा यो हो भन्ने कुरा। तपाईँ यदि साँच्चीकै चरित्रमा त्यो डेप्थमा पुग्नु भएको छ भनेपछि चाहिँ तपाईँ नजिक नजिक पुग्नुहुन्छ धेरै चरित्रको, तर त्यो 100% भन्ने चाहिँ कहिले पनि त्यो हुनै सक्दैन जस्तो लाग्छ मलाई। कविता लेख्नको लागि चाहिँ कवि नै भएर बाँच्नुपर्छ, स्टेट अफ माइन्ड त्यस्तै भएर बस्न सक्यो भने बल्ल कविता आउँछन्, नत्र त्यो म कविता लेख्नलाई बस्छु भनेर सायद त्यसरी कविता आउँदैन जस्तो लाग्छ मलाई चाहिँ। बढी स्क्रिन टाइम अथवा त्यो गर्न त हरेक एक्टरको त्यो लोभ नै हुने गर्छ प्रमुख भूमिकाहरू गर्नलाई। तर पनि मैले अहिलेसम्म गरिराखेको भूमिकाहरू पनि एउटा आफ्नो इम्पोर्टेन्स सिनेमाभित्र राम्रै स्थान भएको क्यारेक्टरहरू गरिराखेको छु।
तपाईँलाई कुनै हिरोको पनि प्रभाव परेको थियो भन्ने सुनेको।
हो, टम ह्याङ्क्सको the terminal भन्ने सिनेमा हेर्दाखेरि चाहिँ त्यसले चाहिँ हो एकदमै त्यो टर्निङ पोइन्ट भन्ने हो भने चाहिँ त्यो हो एउटा।
नमस्ते, म राज सरगम, तपाईँहरूलाई स्वागत छ देश संसारमा। आज हामीसँग एकजना यस्ता कलाकार हुनुहुन्छ जो पछिल्लो समय निकै चर्चामा हुनुहुन्छ। कविताको क्षेत्रमा होस् या सिनेमाको क्षेत्रमा होस् या रङ्गमञ्च होस्, तिनै क्षेत्रमा लेखन, दृश्य र सिनेमा यी तिनै क्षेत्रमा उहाँ सक्रिय रूपमा लागिराख्नु भएको छ, आफ्नो प्रतिभा देखाइराख्नु भएको छ। हामी आज कविता र सिनेमासँग जोडिएका कथाहरूमाथि हामी कुराकानी गर्नेछौँ। दिव्य सर, तपाईँलाई स्वागत छ।
धन्यवाद राज सर, खुसी लाग्यो, एकदम आरामै।
सन्चै हुनुहुन्छ? तपाईँले खेलेका सिनेमाहरू निकै पोइट्रिक हुन्छन्, कवितात्मक हुन्छन् भन्नेहरू प्रशस्त छन् बजारमा। तपाईँ अहिले the poet आइडलको होस्ट पनि हुनुहुन्छ। कसरी तपाईँ सिनेमा खेल्दा खेल्दा यता कसरी पुग्नुभयो?
अब पोएटिक तपाईँले भन्नुभयो होइन, अब सबै पोएटिक नै त छैनन् होइन त्यो, तर पनि चिसो एस्ट्रे चाहिँ अब त्यो कोटीमा चाहिँ सायद राख्न सकिन्छ। राधाको पनि इन अ वे प्रेजेन्टेसन जस्तो हिसाबमा थियो, त्यसलाई पनि अलिकति पोएटिक सिनेमा मान्न सकिन्छ होला। तर म आफूलाई चाहिँ मनपर्ने चाहिँ त्यस्तो सिनेमा हो गर्न अझै रुचाउँछु, तर अझै धेरै गर्न पाएको छैन जस्तो लाग्छ। र जहाँसम्म पोएट आइडलको कुरा छ, पोएट आइडल चाहिँ अहिले भर्खरै हाम्रो दोस्रो सिजन चाहिँ समाप्त भयो। अमन दाईले मलाई अब पहिलेदेखि नै थिएटरमा हेरिराख्नु भएको, उहाँलाई कसरी क्लिक भएछ कि मैले यो काम गर्न सक्छु जस्तो लाग्यो उहाँलाई, अनि ममाथि विश्वास गरेर उहाँले मलाई प्रस्ताव गर्नुभयो अनि जोडियो। सुरुमा अलिकति अकमकाएको थिएँ म, किनकि मेरो यो सहजताभित्र पर्ने क्षेत्र चाहिँ होइन होस्टिङ भनेर त्यति सजिलो होइन, म चाहिँ अभिनय गर्छु थिएटर र सिनेमा, अनि तर पनि साहित्यमा एकदम रुचि भएको हुनाले अमन दाईले पनि मलाई कन्भिन्स गर्नुभयो कि तिम्रो पर्सनालिटीलाई पनि यो सुहाउँछ, don't worry, हामी टिम छौँ अनि सबै सहकार्य गर्दाखेरि तिमीले सोचे जस्तो धेरै आत्तिनु पर्दैन, त्यो तिमीले गर्न सक्छौ भनेर कन्भिन्स गर्नुभयो। र मलाई पनि एउटा चाहना थियो द्याट आम एउटा अडियन्ससँग चाहिँ सकेसम्म पुगौँ, त्यसमाथि पनि साहित्यको माध्यमबाट पुग्न पाउँदा त अझै खुसीको कुरा भयो त्यो। त्यही भएर त्यो एउटा इन अ वे त्यो समयमा रिस्क जस्तै थियो, तर त्यो पे अफ भयो र त्यसको ठुलो श्रेय चाहिँ अमन दाईलाई नै जान्छ। उहाँले मलाई जति सहज बनाइदिनु भयो, उहाँले हेल्प गर्नुभयो थ्रु आउट the process सुरुका दिनहरूमा विशेष गरी। पछि पछि चाहिँ त्यो बिस्तारै बिस्तारै त्यो आफूमा चाहिँ आउँदै गयो, अलि सहज हुँदै गयो। तर अहिले पनि मलाई चाहिँ होस्टिङ अरू ठाउँबाट पनि कहिलेकाहीँ आइरहेको हुन्छन् अफर होइन, म चाहिँ त्यति सहज लाग्दैन कि यो मेरो नेचुरली। त्यहाँ अरू धेरैजना ट्यालेन्टेड एकदमै मभन्दा धेरै राम्रो गर्न सक्ने व्यक्तित्वहरू हुनुहुन्छ, वर्षौँदेखि गरिराख्नु भएको छ। सो मैले चाहिँ पोएट आइडल चाहिँ म गर्छु, बाँकी चाहिँ नो भन्ने गरेको छु मैले चाहिँ।
सर, यो कविताको पारखी, तपाईँ उपन्यासको पनि पाठक, गीत पनि सुन्नुहुन्छ।
हजुर,
रङ्गमञ्चमा तपाईँको अभिनय हेर्दा निकै संवादहरू पनि निकै कवितात्मक लाग्छन्, आख्यानको फ्लेभर पनि कता कता देखिन्छ, त्यस्ता ट्रिटमेन्टहरू हामी देख्न पाउँछौँ नाटकहरूमा पनि। अङ्ग्रेजी नेपाली दुवै नाटकहरू सहरका सबै रङ्गमञ्चहरूमा तपाईँ पुग्नु भएको छ, देखिनु भएको छ। The poet आइडलको होस्टले चाहिँ कविता बुझ्न कतिको आवश्यक रहेछ अथवा कविताको ज्ञान चाहिँ कतिको हुनुपर्दो रहेछ?
होइन त्यो एकदमै आवश्यक। अब कार्यक्रम सञ्चालक भइसकेपछि कवितालाई बुझ्नु त पर्यो नै होइन, त्यो पर्छ नै। तर अब मेरो लेखन मेरो विषय त्यति होइन होइन, पहिला लेख्ने गर्थेँ मैले, त्यो बानी छुट्यो मेरो अनफर्चुनेटली।
तर पनि जति साहित्यमा जति आफूले भिज्न सक्यो, जति ज्ञान भयो त्यसलाई चाहिँ अब त्यहाँ दर्शाउन सकिन्छ, त्यही झल्किने हो होइन। आफ्नो प्रस्तुतिमा पनि त्यो कता कता झल्किन्छ जस्तो लाग्छ। म आफूलाई भयङ्करै ठुलो पाठक चाहिँ भन्दिनँ अनफर्चुनेटली होइन, पढ्न रुचाउँछु, पढ्छु सकेसम्म होइन, तर व्यस्तता कामहरू अहिले त्यस्तै छ नि त, लाइफस्टाइल नै त्यस हेक्टिक छ अलिकति, त्यही भएर पछिल्लो समयमा चाहिँ अलिकति कम भएको छ। तर पनि साहित्यले चाहिँ मलाई सधैँ नै आकर्षित गर्छ। एकदम सहज अनुभव हुन्छ कि त्यस्तो खालको स्क्रिप्टहरूमा काम गर्दाखेरि पनि आफूलाई चाहिँ अलिकति नेचुरली त्यो कुरा आफूमा आएको जस्तो लाग्छ। पहिलेदेखि पढिराख्ने उ गर्ने बानी भएकोले होला सायद अलिकति गहन जति विषय भयो होइन, क्यारेक्टर पनि यदि अलिकति त्यसरी नै लेखिएको छ भने चाहिँ त्यसमा चाहिँ स्वस्फूर्त रूपमा चाहिँ आइडियाजहरू आउने, यसलाई यसरी गर्न सकिन्छ होला त्यो भन्ने हुन्छ। अब अलिकति सतही रूपमा लेखिएको छ भने त्यसमा चाहिँ एकदमै अप्ठ्यारो हुन्छ मलाई चाहिँ।
पोइट आइडलमा चाहिँ प्रतिस्पर्धीहरूले कविता वाचन गरिरहेका हुन्छन्, तपाईँले पनि कहिलेकाहीँ पछ्याउनुहुन्छ, पुनः वाचन गर्नुहुन्छ होइन? त्यसो गरिराख्दाखेरि घरमा पुगेर अथवा एकान्तमा अथवा ड्राइभिङ गरिराख्दाखेरि कविता लेखौँ लेखौँ अथवा कविता फुरी हालेको छ कि छैन?
कविता नै चाहिँ फ्याट्टै अब त्यस्तो फुर्ने चाहिँ भने त्यो कस्तो हुँदो रहेछ भन्दाखेरि तपाईँको उपेन्द्र दाईले यो कुरा गजबसँग भन्नुभएको छ कि उपेन्द्र सुब्बाले, उहाँले विगत 10 वा 11 वर्षदेखि यता चाहिँ कविता लेख्नु भएको छैन अरे कि। अनि दाजुलाई सोद्धाखेरि चाहिँ किन दाजु कविता किन नलेख्नु भएको तपाईँ जस्तो कवि मान्छेले किन रोक्नुभयो भन्दाखेरि है उहाँले भन्नुहुन्छ कि बेला बेलामा कविता लेख्नको लागि चाहिँ कवि नै भएर बाँच्नुपर्छ होइन, हरपल त्यही उसमा रहनु पर्यो, एउटा स्टेट अफ माइन्ड त्यस्तै भएर बस्न सक्यो भने बल्ल कविता आउँछन्, नत्र त्यो म कविता लेख्नलाई बस्छु भनेर सायद त्यसरी कविता आउँदैन जस्तो लाग्छ मलाई चाहिँ। म सहमत पनि छु उहाँसँग। कवि या त कवि भएरै बाँच्नु पऱ्यो होइन। एउटा समय थियो मैले पनि त्यसरी चाहिँ एउटा रहर एउटा त्यो भएको बेलामा चाहिँ लगभग 3-4 वर्ष चाहिँ मेरो त्यो त्यसरी बित्यो, धेरै कोरेँ मैले त्यतिखेर चाहिँ। अनि बिचमा म अस्ट्रेलिया गएँ, अनि अस्ट्रेलिया गएपछि त्यहाँ अब त्यस्तै त्यस्तै भयो, त्यो छुट्यो कि, अनि बडा पछुतो लाग्छ। कहिलेकाहीँ साथीहरूले अहिले पनि रिमाइन्ड गराउने गर्छन् मलाई चाहिँ, लेख्नु पऱ्यो, पहिला त्यस्तो राम्रो लेख्थ्यौ तिमीले भन्नुहुन्छ, सायद सुरु गर्नु पर्ला आज तपाईँले झन् कोट्याएर होइन।
डिन्स पालपालीले निर्देशन गरेको चिसो एस्टे कवि भूपी शेरचनको कविताबाट प्रभावित छ पनि भनिन्छ। त्यो सिनेमामा तपाईँ लिड क्यारेक्टर हुनुहुन्छ। अहिले पोइट आइडलसम्म आइपुग्दाखेरि तपाईँलाई कविताले पछ्याएको भन्ने लाग्छ?
हुनुपर्छ सायद, किनकि त्यो पहिल्यैदेखिको कविता प्रतिको प्रेम अनि त्यसले गर्दाखेरि नै होला। त्यो भने नि केही कुरा तपाईँ यति एकदम डेप्थमा कुनै कुराप्रति आकर्षित भएर त्यसमा धेरै आफ्नो समय त्यसमा ऊर्जा त्यसमा खर्चिनुहुन्छ, त्यसप्रति तपाईँको लगाव हुन्छ भने त्योसँगै रिलेटेड अरू कुराहरू पनि जोडिँदै जोडिँदै आउँछन् जस्तो लाग्छ कि मलाई। सायद त्यो भएर पनि होला यो पोएट आइडल यसरी जोडिनु, मैले गर्ने नाटकहरूमा पनि मान्छेले सायद तपाईँले भन्नुभयो त्यो अलिकति पोएटिक त्यो तपाईँले लाग्छ त्यस्तो भनेर, पोइट्री लिट्रेचरप्रतिको भनौँ न मेरो लगावले गर्दाखेरि नै होला। दिनेशले पनि त्यो कुरा नोटिस गरेको थियो, किनकि उसलाई थाहा पहिलेदेखि नै यो सिनेमा चाहिँ एकदम पोएटिक रूपमा प्रेजेन्ट गर्नु थियो। दिनेश आफै पनि एकदमै पोएटिक मान्छे हो, दिनेशले त एकदमै धेरै लेख्ने पनि गर्छ। त्यो हुँदाखेरि त्यो मदन क्यारेक्टर एकदमै पोएटिक थियो, उसको आफ्नो व्यक्तित्वैसँग नजिक पनि थियो त्यो क्यारेक्टर इन अ वे। अनि त्यसलाई पोर्ट्रे गर्नको लागि सायद उसले चाहिँ ममा अब त्यस्तो केही देखेको हुनुपर्छ।
तपाईँका सिनेमाहरू हेर्दाखेरि र नाटकहरू हेर्दाखेरि एकदम रियल बेससँग जोडिरहेको हुन्छ। कहिलेकाहीँ के हुन्छ नि त्यो एक्टिङै एकदम नेचुरल देखिरहेको हुन्छ कि रियलिस्टिक चरित्रमा आफूलाई हेर्दाखेरि सिनेमामा बढी त्यो पर्फर्मेन्स रियालिटी बढी देखिन्छ कि रङ्गमञ्चमा बढी देखिन्छ?
अब गऱ्यो भने दुइटैमा नेचुरल देखिन सकिन्छ होइन। अब त्यो ठ्याक्कै क्राफ्टमाथिको त्यो कन्ट्रोल भएन भने त्यो भताभुङ्ग पनि हुनसक्छ दुइटै क्राफ्टमा।
जस्तो सिनेमामा चाहिँ अब निर्देशकले एक्सन कट भनिराख्दाखेरि त्यो आइरहेको पर्फर्मेन्स रोक्नुपर्ने अवस्था हुन्छ।
यो
रङ्गमञ्चमा चाहिँ एउटा फ्लोमा बग्न पाउने सम्भावना बढी हुन्छ भनिन्छ। यो अनुभव अलिकति सुनाउन।
त्यो चाहिँ हो, त्यो त्यसको एउटा एक्टरलाई चाहिँ भनौँ न थिएटरमा गर्दाखेरि धेरै एक्टरहरूले भन्ने गर्नुहुन्छ हामी थिएटर धेरै इन्जोय गर्छौँ भनेर। त्यो कारण पनि हो एउटा भनौँ न 1-1.5 घन्टा 1.5-2 घन्टाको एउटा नाटक एउटा ढिक्कै समग्रमा कतै पनि ब्रेक नलिकन सरर पर्फर्म गर्न पाइन्छ। त्यो हुँदाखेरि चाहिँ एउटा अभिनेतालाई चाहिँ त्यो अवधिभर त्यो चरित्रमा बसेर त्यो बग्दै काम गर्दाखेरिको त्यो एउटा मजा अर्कै नै हुन्छ, बेग्लै हुन्छ। अब सिनेमामा त हरेक एउटा सानो मुभमेन्टको पनि बेग्लै सर्ट हुन्छ, त्यो एकदमै चङ्क चङ्कमा लिइन्छ। त्यसले गर्दाखेरि चाहिँ त्यो एउटा रिदम चाहिँ भत्किने एउटा सम्भावना त्यो खतरा हुन्छ होइन। तर के हुन्छ भन्दा अभिनेताले चाहिँ, एक्टरले चाहिँ ओभर the time त्यो एक्सपिरियन्स हुँदै गर्दाखेरि त्यो रिदममै कसरी बसिराख्ने भन्ने चाहिँ सिनेमामा काम गर्दाखेरि पनि त्यो सिकिसकेका हुन्छ कि। अनि यदि निर्देशक पनि अलि संवेदनशील छ र दुईजनाको ऱ्यापो राम्रो मिलेको छ भने त्यो रिदमलाई मेन्टेन गरेर लान सकिन्छ। त्यो टेक्निकल कुरा हुँदा भए पनि, मिडियम एकदमै ओभर टेक्निक, धेरै नै टेक्निकल भए पनि सिनेमा, तर त्यसलाई मेन्टेन चाहिँ गर्न सकिन्छ।
मैले यसमा जोड्न चाहेँ सर, जस्तै रियलिस्टिक चरित्र निर्माण गरिराख्दाखेरि अथवा त्यो भूमिका निर्वाह गरिराख्दाखेरि हिरो कति प्रतिशत बाँचेको हुनसक्छ?
त्यो इन्ट्रेस्टिङ क्वेसन हो त्यो चाहिँ। अब त्यो हेरी हेरी हुन्छ होला। अब कुनै जस्तो ड्यानियल डे लुइस, उहाँले चरित्रमा यसरी त्यो मेथड एक्टिङ उहाँले युज गर्नुहुन्छ होइन, त्यसमा यसरी बाँच्नुहुन्छ, यसरी गर्नुहुन्छ कि महिनौँ वर्षौँ लगाउनुहुन्छ एउटा क्यारेक्टरमा, त्यसरी बसेर उहाँले सुटिङको अवधिभर पनि त्यही क्यारेक्टरमा बस्नुहुन्छ होइन। चाहे त्यो my left foot गर्दाखेरि होस्, उहाँको त्यो कतिवटा करङ नै त्यो भाँचेको थियो होइन, त्यो will चेयरमा बस्दाखेरि होइन, तर पनि उहाँले क्यारेक्टर छोड्नु भएन त्यसरी। त्यो उहाँको तरिका हो त्यो। भनेपछि उहाँले कति कति प्रतिशत बाँच्नुहुन्छ होला त भन्दाखेरि लगभग 100कै हाराहारीमा होला। 100 नै त पुग्न सकिँदैन जस्तो लाग्छ मलाई, किनकि तपाईँको आफ्नो व्यक्तित्व हुन्छ एउटा होइन, त्योलाई कम्प्लिटली बिर्सिने भन्ने हुँदै हुँदैन र बिर्सिनु पनि हुँदैन जस्तो लाग्छ, किनकि त्यो पर्फर्मेन्स हो होइन। एट the same time तपाईँलाई कसैलाई हान्नु छ भने, पिट्नुपर्ने सिन छ भने त्यहाँ गएर साँच्चै पिट्ने त भएन होइन, होइन। त्यही भएर रियलिजम पनि कति रियलिजम भन्ने कुरा हो होइन। अनि तपाईँ यदि साँच्चीकै चरित्रमा त्यो डेप्थमा पुग्नु भएको छ भनेपछि चाहिँ तपाईँ नजिक नजिक पुग्नुहुन्छ धेरै चरित्रको, तर त्यो 100% भन्ने चाहिँ कहिले पनि त्यो हुनै सक्दैन जस्तो लाग्छ मलाई व्यक्तिगत रूपमा।
तपाईँले नेपाली सिनेमा क्षेत्रमा त्यस्तो चरित्र जसले बाँचिरहेको छ, जो चरित्रमा बाँचेको हिरो देख्नु भएको छ, भेट्नु भएको छ?
हुनुहुन्छ, कोसिस गरिराख्नु भएको छ। सौगात दाई धेरै लामो समयदेखि उहाँले चाहिँ उहाँको विधि एकदम मलाई मनपर्छ। उहाँ पनि चरित्रमा एकदमै धेरै नै संवेदनशील भएर, सिरियस भएर नै उहाँले निभाउनुहुन्छ हरेक चरित्र। त्यसको भनौँ न धेरै अगाडिदेखिको पूर्व तयारीदेखि गर्नेदेखि लिएर त्यो सुटिङ अवधिभर एउटा मेन्टल स्टेटमा बसेर त्यो क्यारेक्टरको बारेमा मात्रै सोचेर उहाँले त्यो छ। अब हामी धेरैजसो एक्टरहरू चाहिँ अलिकति डिस्ट्र्याक्टेड हुन्छौँ। मैले अलिकति प्रयास चाहिँ त्यो रुदानेमा गरेको थिएँ, अब जानी नजानी धेरै वर्ष अगाडि गरेको, भर्खर भर्खर नै भएको थियो मेरो त्यतिखेर एक्टिङमा गरेको, त्यतिखेर गरेको। त्यसरी काम गर्दाखेरिको मजा चाहिँ बहुतै बेग्लै हुन्छ क्या एक्टरलाई चाहिँ, केही गरे जस्तो फिल हुन्छ कि। अदरवाइज चाहिँ गरिन्छ त्यो थुप्रो किसिमको चरित्रहरू उ गरिरहेको हुन्छौँ हामी सिनेमामा उ गर्नमा, तर सबैमा चाहिँ त्यो 100% एफर्ट दिन सकिँदैन होला होइन। तर जुनमा चाहिँ कुनै कुनै चरित्रहरू त्यस्तो आउँछन् एक्टरको लाइफमा जसले चाहिँ त्यो चेन्ज गरिदिन्छ कि कम्प्लिटली उसको डाइनामिक्स, पर्सनालिटी।
नेपाली चलचित्र र रङ्गमञ्चलाई सँगै लैजाने क्रममा नायकले चाहिँ चरित्रमा बाँचिराख्दाखेरि पनि भनेको जस्तो काम पाउँदैन होइन, तर हिरोइजम, नायकत्व बढी हाबी हुँदाखेरि पनि अथवा हिरो हुँ भन्ने प्रभाव बढी देखाउन खोजियो भने बजारले पत्याउने खालको छ। यसलाई चाहिँ कसरी विश्लेषण गर्नुहुन्छ सर छोटोमा?
त्यो एक हदसम्म त्यो सही छ तपाईँले भनेको, किनकि जस्तो किसिमको चलचित्रहरू एउटा कमर्सियल, स्पेसली कमर्सियल फिल्ममा चाहिँ जुन सोच छ कि हाम्रो त्यो हिरो एउटा यस्तो खालको हुनुपर्ने, सर्टेन ज्यान होइन, एउटा लुक होइन, एउटा पर्सनालिटी यस्तो हुनुपर्ने भन्ने त्यो एउटा मानक लामो समयदेखि बसेको छ। विगतका केही वर्ष यता त्यसलाई भत्काइएको पनि छ फेरि होइन, सौगात दाई, दया दाईहरूले नै त्यसलाई मजाले नै भत्काउनु पनि भएको छ, तर पनि त्यो अझै पनि व्याप्त पनि छ र त्यो रहिरहन्छ पनि जस्तो लाग्छ। एउटा कमर्सियल सिनेमामा आम मान्छेको लागि सिनेमाप्रतिको एउटा त्यो भनौँ न चलचित्र हलमा गइसकेपछि एउटा फरक ढङ्गले यसलाई दिमाग धेरै नचलाएर इन्जोय गरौँ, एउटा हिरो चाहिँ लार्जर देन लाइफ होइन, त्यो एउटा आफ्नो लाइफ एउटा छ, तर पर्दामा देखिने लाइफ चाहिँ त्यो हेर्न म चाहन्न, म अलि झकिझकाउ अलिकति म एन्टरटेन हुन चाहन्छु भन्ने त्यो ठिक छ, त्यो पनि चाहिन्छ जस्तो लाग्छ।
त्यो पनि चाहिन्छ।
कुनैलाई पनि के निषेध किन गर्ने होइन, त्यसको पनि बजार छ, त्यसको पनि अडियन्स छ भने पनि त्यो पनि चलिरहोस्, तर त्यसैलाई पनि अलिकति अलिकति राम्रोसँग प्रस्तुत गरौँ भन्ने मात्रै हो, त्यसैलाई अलिक पलिस गरेर होइन त्यस्ता फिल्महरू पनि बन्नुपर्छ।
तपाईँले खेलेका सिनेमाहरूमा जस्तै चिसो एस्ट्रे लिड एक्टर हुनुहुन्छ तपाईँ, जस्तै हिजो आजको कुरामा पनि तपाईँ प्रमुख भूमिकामै हुनुहुन्छ, त्यसपछि महाजात्रामा अब धेरै साथीहरू हुनुहुन्छ, सबैको उत्तिकै महत्त्वपूर्ण भूमिका छ होइन। र पनि मैले के जोड्न चाहेँ भने the secret of राधामा पनि तपाईँले अभिनय गर्नुभएको छ। मुख्य चरित्र अथवा तपाईँ लिड क्यारेक्टर तपाईँकै वरिपरि कथा घुमेको अथवा तपाईँ प्रमुख पात्रको रूपमा खेलेको सिनेमा आउन बाँकी हो कि अथवा त्यो छुटिरहेको हो कि, यसलाई कसरी बुझाउनुहुन्छ?
हो, कता कता त्यो मलाई पनि त्यो त्यसो लागेर मलाई पनि रहर छ बढी स्क्रिन टाइम अथवा त्यो गर्न त हरेक एक्टरको त्यो लोभ नै हुने गर्छ प्रमुख भूमिकाहरू गर्नलाई। तर पनि मैले अहिलेसम्म गरिराखेको भूमिकाहरू पनि एउटा आफ्नो इम्पोर्टेन्स सिनेमाभित्र राम्रै स्थान भएको क्यारेक्टरहरू गरिराखेको छु, त्यसमा खुसी नै छु। तर अब चाहिँ बिस्तारै मलाई पनि अझै एक्सप्लोर गर्न मन छ र I think यो अब आउने वर्षमा चाहिँ बिस्तारै अब स्क्रिप्टहरू आइराखेको छन्। आफ्नो काँधमा चाहिँ सम्पूर्ण जिम्मेवारी भनौँ न एज अ लिड एक्टर लिएर हिँड्दाखेरि चाहिँ अझै बढी सतर्क हुनुपर्छ। त्यही भएर मैले स्क्रिप्टको चोइसेसमा पनि त्यस्तो नआएको होइन, मलाई धेरै अफरहरू आइरहेको हुन्छ लिड एक्टरको लागि, तर त्यस्तो भूमिकाहरूलाई निभाउनु अघि चाहिँ अलि बढी सोच्ने गरेको छु कि मैले, किन त्यहाँ लगानी धेरै हुन्छ मेरो, अब फेरि सबै मेरो काँधमा पर्छ नि त एउटा एक्टरको उसमा लिड एक्टर भइसकेपछि अलि बढी रेस्पोन्सिबिलिटी हुने भएको हुनाले त्यहाँ चाहिँ अलि बढी सतर्क हुने गरेको छु म। तर दुई तिनवटा स्क्रिप्टहरू चाहिँ मलाई अब मन परेको स्क्रिप्टहरू छन्, त्यसमा काम अगाडि बढेको छ। त्यो भयो भने आगामी वर्ष चाहिँदेखि चाहिँ सायद तपाईँले भने जस्तो र मैले पनि चाहेको जस्तो अब फिल्म देख्न पाइएला।
तपाईँको प्रमुख भूमिका रहेको रुदाने होइन, रूपचन्द्र विष्टको जीवनीमा आधारित तपाईँ लिड क्यारेक्टर तपाईँ नै हुनुहुन्थ्यो होइन, लिडमा तपाईँले निर्वाह गर्नुभएको थियो, प्रमुख भूमिका तपाईँको हुँदाहुँदा पनि सिनेमा आउन सकेन होइन। कहिलेकाहीँ राम्रो चरित्र निर्वाह गरेको सिनेमा रोकिँदाखेरिको प्रभाव कस्तो हुँदो रहेछ?
प्रभाव भयो नि।
तपाईँ त अझ त्यतिखेर स्ट्रगल पोइन्टमा हुनुहुन्थ्यो होइन?
हो, त्यो समयमा आइदिएको भए सायद त्यसले केही अझै मलाई कामहरू अझै बढी आउँथ्यो कि भन्ने त ब्याक अफ the mind रहिरहन्छ। तर यस्तो हो, हरेकको आफ्नो आफ्नो नियति हुन्छ जस्तो लाग्छ कि चाहेर पनि त्यसलाई बदल्न सक्दैनौँ, कहिलेकाहीँ आफ्नो हातमा हुँदैन त्यो होइन। त्यसमा अब दुःख मनाउ गरेर पनि काम छैन। 7-8 वर्षै हुन लागिसक्यो अब त्यो। र मलाई अहिले पनि आजको दिनसम्म पनि यहाँ अघि आउँदाखेरि पनि बाहिर साथीले सुरुमै प्रश्न उहाँको त्यही थियो कि रुदानी कहिले आउँछ भनेर। र मलाई हरेक जसो सोसल इभेन्टहरूमा जाँदाखेरि त्यहाँ त्यही प्रश्न आउने गर्छ, तर मसँग उत्तर छैन कि साँच्ची यसको होइन। मेरो आग्रह बरु हाम्रो सिनेमाको प्रड्युसर जागृत दाईलाई चाहिँ एकचोटि तपाईँले चाहिँ यो सोधिदिनु भयो भने मलाई पनि बडा गुण लाग्ने थियो, किनकि मैले पनि कुरा उहाँसँग गर्न पाएको छैन। सायद उहाँले पनि बनाउन खोजिराख्नु भएकै होला जस्तो लाग्छ। बिचमा हाम्रो कम्युनिकेसन पनि त्यति भएको छैन, उहाँ आफ्नो काममा व्यस्त हुनुहुन्छ, मैले पनि धेरै सोधखोज गरेको छैन। तर के चाहिँ हो भन्दाखेरि एउटा हिस्टोरिकल पर्सन, त्यत्रो इम्पोर्टेन्ट फिगरको बायोपिक हामीले घोषणा गरिसक्यौँ, सुटिङ लगभग 60-70% कति कम्प्लिट भइसक्यो, एउटा पोस्टर फालिसक्यौँ जुन चाहिँ एकदमै रुचाइयो, त्यसपछि टिजर फाल्यौँ त्यो पनि एकदमै रुचाइयो होइन। भनेपछि मान्छेको अपेक्षा हामीले उ गरिसक्यौँ होइन, अब त्यसलाई चाहिँ पुरा गर्नुपर्छ, एउटा जिम्मेवारी हो जस्तो लाग्छ होइन। मेरो पनि निर्माण टिमलाई चाहिँ आग्रह छ, कसरी हुन्छ यसलाई चाहिँ समापन गर्नको लागि मेरो तर्फबाट के सहयोग केही हुन्छ भने चाहिँ म तयार छु। उहाँहरू पनि त्यसरी आइदिनु भयो भने चाहिँ सायद कम्प्लिट गर्न सक्छौँ होला यसलाई हामीले।
तपाईँ बैतडीमा जन्मिनुभयो, काठमाडौँ आउनुभयो, एसएलसी दिएपछि काठमाडौँको सहरमा तपाईँ स्ट्रगल गरिराख्नुभयो, त्यसपछि तपाईँ फेरि अस्ट्रेलिया पुग्नुभयो, केले फर्कायो सर तपाईँलाई त्यहाँबाट?
यही थियो अभिनयप्रतिको भोक भनौँ होइन, जानी नजानी रहर इच्छा थियो। अनि
त्यस्तो कुनै इन्सिडेन्ट तपाईँसँग छ भन्ने सुनेको छु, त्यो पनि सेयर गरिदिनु न।
त्यो इन्सिडेन्ट चाहिँ के भन्दा अब मैले सिनेमा एकदमै लेट हेरेको होइन, अनि धेरै सिनेमा हेर्न पाएको थिएन म, काठमाडौँ आएर पनि धेरै खासै हेर्न पाएन। त्यसपछि एकैचोटि विदेश उता अस्ट्रेलिया गइसकेपछि चाहिँ मेरो हातमा ल्यापटप आयो, अनि युट्युब भर्खर भर्खर थियो, त्यसमा केही सिनेमाहरू हेर्न थालेँ, डिभिडिजहरू लिएर हेर्न थालेँ होइन। अनि त्यो हेर्दाखेरि चाहिँ मैले वर्ल्डको राम्रो राम्रो सिनेमाहरू हेर्न थालेँ कि त्यो मौका पाएँ। अनि त्यो हेर्दा हेर्दै एकपल्ट त्यो सिनेमा झन् झन् रुचि त्यतिखेर बढ्दै गयो। अनि त्यही रुचिले चाहिँ आफू क्लियर हुँदै गयो कि त्यो अस्ट्रेलिया अब यत्तिकै गइएको थियो हावामै। पछि चाहिँ मेरो लागि चाहिँ यो ठाउँ होइन, म यहाँ बसेँ भने म लाइफमा यत्तिकै स्याड भएर पैसा कमाउला गरौँला तर म खुसी हुँदैन भन्ने चाहिँ त्यो झन्झन लाग्यो र मलाई क्ल्यारिटी हुँदै गयो कि मैले गर्न खोजेको लाइफमा यो हो भन्ने कुरा। तर के गर्ने कसरी गर्ने केही थाहा थिएन। तर अब रिसर्च गर्दै गर्दा जाँदाखेरि चाहिँ यो अस्कर फिल्म कलेज भन्ने बारेमा थाहा पाएँ। अनि त्यहीँबाट कल गरेर उहाँहरूले चाहिँ 3-4 महिनापछि भर्ना छ भनेर भनेपछि चाहिँ त्यसपछि मैले त्यही दिन नै डिसाइड गरेँ कि ओके म 3 महिनामा फर्किन्छु भन्ने।
र त्यसको पछाडि चाहिँ मेरो एक दुईजना व्यक्तित्वहरूको हात पनि छ। मेरो बुवालाई चाहिँ, बुवा चाहिँ टिचर, अनि उहाँलाई चाहिँ छोराले पढोस् होइन, डिग्री गरोस् भन्ने थियो। अब अस्ट्रेलिया गइयो होइन, अब त्यहाँ खासै केही राम्रो पनि भइरहेको थिएन, अब पैसा कमाउने पनि त्यस्तै थियो, त्यो समय नै त्यो अलिक गाह्रो थियो। अनि एजुकेसन मेन चाहिँ एजुकेसन रोकिएकोमा चाहिँ उहाँलाई चिन्ता थियो। अनि त्यही भएर फर्केर आऊ अनि बरु डिग्री गर, तिमीलाई जे मन लाग्छ तर पढाइ गर, it's okay, अब भएन त भएन त्यहाँ भन्ने हिसाबले बुवाको थियो। अनि त्यहाँ साथीहरू पनि थिए, साथीहरूले पनि मलाई हौसला दिनुभयो, ठिक छ त्यो इच्छा नै यत्रो जतिखेर पनि त एक्टिङको मात्रै कुरा गरेर हुन्छस्, फिल्मको मात्रै कुरा गरेर हुन्छस्, त यहाँ खुसी हुँदैनस् जा भन्ने मेरो साथीहरूले पनि त्यो।
तपाईँलाई कुनै हिरोको पनि प्रभाव परेको थियो भन्ने सुनेको छु।
हो, टम ह्याङ्क्सको the terminal भन्ने सिनेमा हेर्दाखेरि चाहिँ त्यसले चाहिँ हो एकदमै त्यो टर्निङ पोइन्ट भन्ने हो भने चाहिँ त्यो हो एउटा। किन भन्दा त्यसमा टर्मिनलमा टम ह्याङ्क्सले एकदमै त्यो त उहाँ त अमेरिकन एक्टर होइन, तर यो के एउटा कन्ट्री रसियन बेल्टको एउटा कन्ट्री, सोभियतकै हो जस्तो लाग्छ, त्यहाँको एउटा पात्रको भूमिका जो चाहिँ अमेरिकन एउटा त्यो एयरपोर्टमा स्ट्यान्डर्ड हुन्छ गर्नुभएको। अब त्यो बोली उहाँलाई राम्रोसँग पनि इङ्ग्लिस पनि नआउने त्यो पात्रलाई मलाई लाग्यो कि त्यो त्यहीँको एक्टर होला जस्तो लाग्यो, तर पछि गुगल गर्दाखेरि चाहिँ त्यो टम ह्याङ्क्स अमेरिकन एक्टर, तर यो कसरी भन्ने भयो, किनकि मैले पहिलासम्म त्यति बेलासम्म त त्यो ढड्याङ ढुसुङ ढुसुङवाला मात्रै फिल्म हेरेको थियो, त्यो मात्रै फिल्म हो जस्तो लागेको थियो। ओहो यो पनि हुँदो रहेछ त, एक्टरले यो पनि गर्न सकिने रहेछ, त्यो कुराले चाहिँ झन् मलाई प्रभावित तुल्यायो कि। अनि त्यसले तान्दै गयो, त्यो एउटा टर्निङ इभेन्ट चाहिँ त्यो थियो।
तपाईँ उताबाट फर्केर आएपछि तपाईँ लगभग एक वर्ष जस्तो ओस्कारमा जोडिनुभयो, त्यसपछि फेरि छोड्नुभयो र ड्रामातिर आउनुभयो। तपाईँले म्याक्सिमम् अङ्ग्रेजी नाटकहरू खेल्नुभयो। अङ्ग्रेजी नाटकमा विशेष अब संवादको कुराहरू हुन्छ, तपाईँको भोइस फेरि नाटकको लागि एकदम ठुलो सम्पत्ति हो होइन, भोइसले धेरै सपोर्ट गर्छ। अङ्ग्रेजी नाटक खेल्दाखेरिको चुनौती के हुँदो रहेछ सर?
अब सुरुमा त भाषा नै थियो होइन, किनकि म सरकारी स्कुलमा पढेको, अनि अब अस्ट्रेलिया गयो, अलिकति प्र्याक्टिस भयो त्यहाँ, अलिकति बेटर भयो, अन्डरस्ट्यान्डिङसम्म भयो। तर थिएटरमा आउँदाखेरि चाहिँ अब त्यो प्रोनाउन्सिएसनहरू, त्यो इडियमहरू होइन, इङ्ग्लिसको छुट्टै हुन्छ, कति कुराहरू बुझ्दै नबुझिने। तर पनि मेरो डिरेक्टर डेब्रा मरोला, उहाँले चाहिँ मेरो जीवनमा एकदमै भयङ्कर ठुलो प्रभाव पार्नु भएको छ। मैले जस्तो खालको मैले अभिनय जे जति बुझेको छु उहाँकै then हो भन्छु म म्याक्सिमम्। सो उहाँले चाहिँ बडा पेसेन्ट भएर धैर्यताका साथ मलाई सिकाएर उ गरेर गर्नुभयो, त्यो एउटा चुनौती थियो। त्यो बाहेक चाहिँ अब यस्तो हुन्छ, अङ्ग्रेजी नाटकहरू जुन पनि चुज गरिन्छ त्यो विश्वमै उत्कृष्ट मानिएका नाटकहरू नै यहाँ नेपालमा गर्ने गरिन्छ होइन, धेरैजसो चाहिँ ट्रान्सलेट गरेर होस् या अङ्ग्रेजीमै भए पनि। त्यो हुँदाखेरि चाहिँ त्यसको गहनता यति धेरै बोक्या हुन्छ ती नाटकहरूले होइन, त्यसलाई बुझ्नको लागि र त्यसलाई भनौँ न त्यसलाई पोर्ट्रे गर्नको लागि आफूमा पनि एक किसिमको एक्सपिरियन्स हुनु पऱ्यो, लाइफलाई बुझेको हुनु पऱ्यो होइन। सो त्यो सुरु सुरुमा चाहिँ त्यो एउटा च्यालेन्ज हुने गर्थ्यो होइन, डायलग मात्रै बोलेर त भएन होइन, तर सुरु सुरुमा त्यस्तै त्यस्तै पनि भयो, धेरै बुझिएन अनि डायलगै मात्रै डेलिभर गर्नतिर लाग्यो। तर पछि बुझ्दै जाँदा अझै साहित्य पढ्दै जाँदाखेरि चाहिँ त्यो त्यहाँको परिवेश कुन हिसाबमा त्यो लेखिएको, किन लेखिएको, त्यो भित्र त्यसको गएर एनालाइज गरेर पढ्दाखेरि त्यसलाई इम्प्रोभाइजेसन होस् त्यसको माध्यमबाट चाहिँ गर्दाखेरि चाहिँ बल्ल बल्ल बुझ्न थाल्यो, पछि सहज हुँदै गयो। सो त्यो एउटा पनि भयो। र अर्को आफूले बाँचेको परिवेशभन्दा धेरै नै फरक छुट्टै परिवेशमा लेखिएका नाटकहरू हुनाले त्यो परिवेश बुझ्न अनि त्यसमा आफूलाई ढाल्नको लागि चाहिँ बडा चुनौती नै हुने गर्छ अङ्ग्रेजी नाटकहरूमा चाहिँ।
कति सिलेक्टिभ हुनुहुन्छ नाटक छान्न अथवा सिनेमाको स्क्रिप्ट छान्न?
एउटा समयसम्ममा चाहिँ थिइनँ म होइन, जे आउँछ किनकि काम गर्नु पऱ्यो होइन, सिकिराखेको फेस थियो, जे आउँछ गर्ने भन्ने हिसाबले थुप्रो गरियो, जे जे गरियो गरियो होइन। तर पछिल्लो समयमा चाहिँ अलिकति माइन्डफुल हुन थालेको छु, किनकि अब अलिकति भए पनि थोरै थोरै अडियन्सले पनि मलाई चिन्न थाल्नु भएको छ, केही मान्छेहरूले मलाई एप्रिसिएट गर्नुहुन्छ होइन, मेरो कामलाई एप्रिसिएट गर्ने भइसकेपछि मेरोमा पनि एक किसिमको जिम्मेवारी हुन्छ कि मैले अब अलिकति जिम्मेवारै भएर चाहिँ छान्नुपर्छ कामहरू भनेर, त्यसको लागि चाहिँ अलिकति माइन्डफुल हुने गरेको छु मैले।
तपाईँ पोइट आइडलमा होस्ट गरिराख्नु भएको छ, कविता सुनिराख्नु भएको छ, सुनाइराख्नु भएको छ, दर्शकको मन घर घरको टिभीमा पुगिराख्नु भएको छ होइन। अब सिनेमामा समय कसरी मिलाउनुहुन्छ अनि कविताको दुनियाँबाट फेरि बाहिर निस्किँदाखेरि सिनेमालाई कसरी हेर्ने दृष्टिकोण कस्तो हुँदो रहेछ?
बिचमा हामी लगभग 4 महिना जति सुटिङ थियो होइन, त्यही बिचमा चाहिँ मैले मेयर चलचित्र सकाएँ। अनि त्यतिखेर चाहिँ अलिकति समय उ गर्न चाहिँ अलिकति गाह्रै भएको थियो। हाम्रो सुटिङ शुक्रबार हुने यता अनि उता एक दिन यता आउनुपर्ने, बिहिबार बेलुका यता आयो, अनि शनिबार बिहान नै हिँड्यो त्यहाँ। सो 1-1.5 महिना नै त्यो लगभग त्यो चलिरह्यो मेरो चाहिँ। त्यो हुँदाखेरि चाहिँ टाइम अलि व्यवस्थापन गर्न गाह्रो भएको थियो। तर पोइट आइडल चाहिँ यस्तो भयो, अब एक त कविहरूलाई निश्चित विषय दिइन्छ कन्टेस्टेन्टहरूलाई त्यहाँभित्र, अनि उहाँहरूले चाहिँ सर कविता लेख्नुहुन्छ 2-3 दिनमा, अनि त्यो कविता चाहिँ हामीले अलि अगाडि नै जजहरूले पनि पाइसक्नुहुन्छ, त्यो गरिसक्नुहुन्छ। सो त्यसमा अलिकति घोत्लिने त्यो गर्ने मौका हामीले पाउँछौँ होइन। सो त्यो स्टडी गर्ने। र अर्को चाहिँ अब सिजन 2मा चाहिँ सिजन 1 भन्दा धेरै कुराहरूमा सहज पनि भयो, अब थाहा भयो फ्लो के हो होइन, यो यसरी गरिन्छ, त्यो गरिने भएको हुनाले चाहिँ मलाई धेरै समय चाहिँ दिनु परेन। सो बिचमा सिनेमातिर नै बढी मेरो फोकस चाहिँ बढी थियो, त्यति अप्ठ्यारो चाहिँ भएन।
सिनेमाको संवादहरू प्राय गरेर बोलीचालीको भाषामा हुन्छ अथवा आञ्चलिकता मौलिकतासँग जोडिएको हुन्छ। हुन त कविता पनि मौलिकतासँग जोडिएको हुन्छ, तर एउटा रिदम हुन्छ कविताको, त्यो रिदमबाट ठ्याक्कै बाहिर आउँदा सिनेमाको संवाद एकदम लोकल, त्यो पनि कुनै त्यो वाक्यलाई चाहिँ त्यो कुनै नबनाएको हिसाबले एकदम जे छ त्यही एक्ज्याक्टली बोल्दा पुग्दाखेरि कविताको प्रभाव कहिलेकाहीँ आउँछ कि आउँदैन भन्ने कुरा।
हो, त्यो अलिकति रुखो भए जस्तो किन त्यो चाहिँ फिल हुने रहेछ, तपाईँले भने सही हो, त्यो त्यस्तो फिल हुन्छ। तर हरेक सिनेमामा चाहिँ अब त्यो पोइटिक नै, किनकि क्यारेक्टर पोइटिक भएन उसले बोल्ने शैली पनि पोइटिक हुन्छ होइन, हरेक क्यारेक्टर त्यस्तो हुँदैन। त्यही भएर त्यसलाई चाहिँ अब त्यो ढाल्नु नै पर्छ, आफूलाई त्यही अनुसार चेन्ज गरिराख्नुपर्छ। सो त्यो अलिक तपाईँले भने चाहिँ सही हो, त्यो अलिकति रुखो, अलिकति किन पुग्या किन पुग्या जस्तो कविता कस्तो मजा हुन्छ सर सुन्दाखेरि होइन। अनि सिनेमामा चाहिँ अझै पनि हामी सिनेमाको डायलगहरू त्यति पोएटिक छैनन् कि त्यो अलिकति त्यसमा धेरै नै काम गर्नुपर्ने छ। राइटरले, एक्टरले, डिरेक्टर सबैले नै त्यो कसरी अझै त्यसलाई चाहिँ सिनेमाको संवाद भनेको हो, दैनिक जीवनमै बोलिने कुराहरूलाई पनि कसरी त्यसलाई अझै अझै पोइटिक बनाउने, अझै त्यसलाई चाहिँ सुन्दाखेरि चाहिँ ओहो भन्ने खालको बनाउने भन्ने चाहिँ त्यसमा काम गर्न एकदम जरुरी। किनकि त्यो हिन्दी सिनेमामा चाहिँ बडा मजाले काम गरेको देखिन्छ होइन, हाम्रोमा चाहिँ अझै पुगेको छैन जस्तो लाग्छ त्यो।
आफ्नो आवाजलाई मूल्याङ्कन गर्नु पऱ्यो भने कसरी गर्नुहुन्छ?
खोइ कसरी मूल्याङ्कन गर्ने आफ्नो आवाजलाई त, त्यो आफूलाई मूल्याङ्कन गर्न त्यति सकिन्छ र खै कसरी भन्ने, कुन आधारमा गर्ने भन्ने होला। मन पराउनुहुन्छ मान्छेलाई भन्ने, मान्छेहरूले मलाई मेरो आवाजलाई रुचाइदिनु भएको छ भन्ने चाहिँ थाहा छ होइन, तर आफैले आफूलाई कसरी जज गर्ने होला, कुन आधारमा भन्नुहोस् त ल।
चिसो स्ट्रेको प्रिमियरमा तपाईँले माइकमा बोल्दाखेरि दुई लाइन समथिङ बोल्नु भएको थियो, त्यहाँ कविताको लाइन हाम्रो चिसो स्ट्रे कविताबाटै बोल्नु भएको थियो। त्यतिखेर यस्तो ताली बजेको थियो, तपाईँको आवाजले यसरी तानेको थियो ध्यान सारा दर्शकहरूको। मलाई त्यो स्मरण गर्न मन लाग्यो क्या। आवाजले पनि सिनेमामा काम गरिरहेका मान्छेहरूलाई धेरै ठुलो प्रभाव पार्दो रहेछ। कुनै समय अमिताभ बच्चनको आवाजलाई इग्नोर गर्नेहरूले पछि त्यही आवाजले विश्व खायो भनिन्छ होइन। म त्यसरी पनि मैले तपाईँलाई भन्न खोजेको कि तपाईँ आफै पनि होस्ट हुनुहुन्छ अनि सिनेमामा तपाईँको आवाज त्यत्तिकै मिठो सुनिन्छ, रङ्गमञ्चमा तपाईँको आवाज झन् एकदम ठुलो एचिभमेन्ट हो। त्यही भएर कसरी यसलाई चाहिँ तपाईँले हेर्नु भएको छ भन्ने।
यसलाई त भगवान्लाई धन्यवाद भन्ने होइन, काम गरिराख्ने यसमा आफ्नो आवाजमा, त्यही नै हो। तर तपाईँले भने जस्तै सिनेमामा चाहिँ भोइसले चाहिँ साँच्चीकै ठुलो उ गर्छ, किनकि भिजुअल 50% हो अनि अडियो 50% हो होइन। अब त्यसमा त्यो बोल्डै भोइस हुनुपर्छ भन्ने छैन कि, तर तपाईँले त्यो आफ्नो भोइसलाई चाहिँ अडियन्सको मनसम्म चाहिँ कसरी पुर्याउन सक्नुहुन्छ त्यो कुरा चाहिँ इम्पोर्टेन्ट हो जस्तो लाग्छ। केही कुरा तपाईँले फिल गरेर बोल्नुहुन्छ, संवादहरू पनि त्यसरी नै भन्नुहुन्छ भने सायद त्यो पनि मनबाट भनेको कुरा मनसम्म पुग्छ होला होइन। अलिक बढी टेक्निकल भयो, त्यसलाई चाहिँ अलिकति बुट्टा सुट्टा हालेर गरियो भने त्यो सर यसो हेर्दाखेरि सुन्दाखेरि चाहिँ ओके इन्ट्रेस्टिङ भनेर सुनेला, तर त्यो भित्र पुग्दैन जस्तो लाग्छ कि मलाई चाहिँ। भोइस एक्टरको लागि चाहिँ त्यो बेसै धेरै भएर पनि अथवा त्यस्तो भएर पनि खतरा हुने होइन। मोर अडियन्ससँग कसरी कनेक्ट गर्ने, त्यो डायलगलाई चाहिँ डायलग डेलिभरी, डायलगको अन्डरस्ट्यान्डिङ होइन, आफ्नो क्यारेक्टरको अन्डरस्ट्यान्डिङ भयो भने कस्तो, जस्तो नवाजुद्दिन सिद्दिकी बोलेको मलाई यस्तो पोइटिक लाग्छ, इरफान खानको डायलग डेलिभरी होइन कस्तो पोइटिक छ, जबकि हाम्रो नसिरुद्दिनको एकदमै बोल्ड छ भोइस होइन, उहाँको सुन्दाखेरि मजा अर्कै आउँछ, तर पनि नवाजुद्दिनको भोइसले पनि मलाई त्यत्तिकै त्यो मिठास छ कि उसमा, उहाँको उसमा पनि। So it's not just the vocal quality मात्रै होइन कि it's more तपाईँको अन्डरस्ट्यान्डिङ, त्यो चरित्रको अन्डरस्ट्यान्डिङ, जीवनप्रतिको तपाईँको दृष्टिकोण, अन्डरस्ट्यान्डिङ, त्यो सबै कुरा मिसिएर तपाईँले एउटा कुरा केही प्रोजेक्ट गर्नुहुन्छ, त्यो कुरा चाहिँ आइदर अडियन्सले रुचाउँछ या रुचाउँदैन भन्ने कुरा हो।
तपाईँ आफूलाई नायक भन्न रुचाउनुहुन्छ अथवा कलाकार भन्न रुचाउनुहुन्छ?
त्यो नायक भन्दाखेरि चाहिँ बडा औडा लाग्छ कि मलाई चाहिँ, के को नायक भने जस्तो लाग्छ। त्यो पहिलादेखि नै खै अब because हाम्रो सिनेमा एकदम तपाईँले भने जस्तै त्यो एकदम हिरोइजममा बेस्ड लामो समयदेखि हिन्दी सिनेमा पनि हाम्रो सिनेमा पनि त्यो त्यस्तै रह्यो। वर्ल्ड वाइड पनि अब हलिउडको पनि त्यो मास सिनेमाहरू चाहिँ हिरो बेस्ड भएको हुनाले चाहिँ त्यो नायक हिरोको डाइरेक्ट उल्था त्यो नायक भएको होला। तर मलाई चाहिँ बडा असहज लाग्छ त्यो शब्दले आफूलाई कसैले सम्बोधन गर्दाखेरि चाहिँ नायक दिव्यदेव भन्दाखेरि चाहिँ त्यो खै किन किन असहज जस्तो लाग्छ। कलाकार मात्रै भन्यो अथवा अभिनेता होइन, अझै स्पेसिफिक भएर भन्दाखेरि त अभिनेता हो होइन। त्यसलाई अर्को दृष्टिकोण अर्को पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ पहिला पहिला सिनेमाकोमा जुन एउटा हिरोले गर्ने त्यो भित्र एउटा निभाइने भूमिका ऊ थियो, त्यसले मान्छेहरूलाई साह्रै मोटिभेट गर्ने त्यो गर्ने पनि गर्थ्यो होइन, त्यो उसलाई साँच्चीकै नायकै लाग्थ्यो होइन। त्यो भएर पनि सायद मान्छेहरूले चाहिँ त्यसरी उ गरेका होलान्। तर अहिलेको सिनेमामा त्यसको पनि अलिक डिफ्रेन्ट डिफ्रेन्ट हुँदै गयो कि नायक पनि पहिलाको नायक र अहिलेका नायकहरू होइन, त्यसको परिभाषा अहिले त मोर एन्टी हिरो हुँदैछन्। साउथ इन्डियन मुभिजहरूमा त पुरै एन्टी हिरोको त्यो ऊ छ नि त होइन, त्यसको भाष्य पनि बिस्तारै बिस्तारै चेन्ज हुँदैछ त्यसको जस्तो लाग्छ। आदर्शवादी भूमिकाहरू, त्यस्तो खालको चरित्र, त्यस्तो खालको ऊ चाहिँ बाट चाहिँ बिस्तारै बाहिर निस्किरहेको छ। यो साइकल हो, I think change भइरहेको हुन्छ, अर्को आउँछ, फेरि मान्छेहरूलाई त्यो वाक्क लाग्छ, फेरि अर्को आउँछ, त्यस्तै त्यस्तै।
मलाई एकजना डाइरेक्टरले, मेरो नजिकको डाइरेक्टरले भन्नुभएको थियो, नेपालमा हिरो छैन, त्यस्तो हिरो छैनन् जसलाई हिरो भनेर चिन्न सकियोस्। त्यो खड्केको छ हौ।
यदि तपाईँले इन्डिकेट गरेको जुन हामीले अहिले भर्खर डिस्कस गऱ्यौँ सिनेमाको हिरो त्यो भन्ने हो भने त्यसमा अब त्यसलाई विभिन्न तरिकाले बुझ्न सकिएला। I don't know खै कस्तो हो हिरो भनेर होइन, जस्तो मेबी 70s 80sतिरको अमिताभ बच्चनको होइन त्यो जन्जिर र त्यसको विजय भने जस्तो हिरो खोजिरहेको हो कि होइन, के हो त हामीले खोजिरह, अथवा शाहरुख खान जस्तो एकदम लभर बोय होइन रोमान्टिक हिरो हो कि। मैले पनि यता कता सुन्छु त्यो चाहिँ द्याट एकदम पुरै हिरो हिरो टाइपको चाहिँ अझै म्यास्कुलर पुरै एक्सन पनि गर्न सक्ने होइन, यो त्यो यो त्यो भएको सबै। तर यस्तो हो फेरि समयसँगै I think change भइरहेको हुन्छ। फेरि फ्याट्टै एउटा अहिले एउटा एक किसिमको चल्यो होइन, अनि त्यसपछि अबकोमा कोही मान्छे आउँछ होला अनि उसले चाहिँ फेरि त्यो अर्को एउटा लिएर आइदिन्छ, वेभ लिएर आइदिन्छ होइन। I think त्यो चलिरहन्छ, कुनै बेला केही खड्किरहन्छ, आइरहन्छ। राजेश दाईले, भुवन दाईहरूले होइन, शिवश्रेष्ठ दाईहरूले लामो समयसम्म त्यो हिरोइजमको त्यो उसभित्र ब्राकेटभित्र बसेर उहाँले थुप्रै थुप्रै फिल्महरू गर्नुभयो। बिचमा चाहिँ त्यसपछि भनौँ न दया दाईहरू, सौगात दाईहरू आउनुभयो होइन, उहाँहरू पनि त हिरो हो नि, नायक हो नि त सिनेमा।
हिजोको दिनमा हिरोसँग काम गर्न रुचाउने डाइरेक्टरहरू, प्रड्युसरहरू अहिले कलाकारसँग काम गरिरहेछन्। कलाकारिता महत्त्वपूर्ण रहेछ, स्क्रिप्ट राम्रो हुनुपर्ने रहेछ भनेर लागिरहेछन्। म एक दुईवटा उदाहरण पनि दिन सक्छु, जस्तै हाम्रो दिनेश राउत, निर्देशक Dinesh Raut love story film बनाउन सहरको प्रेम कथालाई सिनेमामा उतार्न माहिर निर्देशक हुनुहुन्थ्यो। अहिले आएर गाउँको कथा भन्न रुचाउन खोजिराख्नु भएको छ। तिनै आर्टिस्टहरूलाई चाहिँ कलाकार बनाइराख्नु भएको छ, तिनै हिरोहरूलाई। तपाईँ आफू चाहिँ अब कलाकार सँगसँगै हिरो म पनि स्टाइल त हुनुपर्छ भन्ने लाग्छ कि लाग्दैन?
हिरो I don't know, त्यो परिभाषा नै मलाई कस्तो मैले नबुझेको हो कि अथवा त्यो भित्र म फिट हुन्छु हुँदैन अथवा के हो म थाहा छैन कि। मलाई चाहिँ के थाहा छ भन्दाखेरि मलाई चाहिँ आफूलाई दिइएको क्यारेक्टर 100% अनेस्टीको साथ आफ्नो त्यसमा आफ्नो पर्सनालिटी त्यसमा मजाले जम्ने गरेर काम गर्न मन छ। त्यसपछि त्यसलाई जज गर्ने अथवा त्यसलाई एउटा क्याटेगोरीमा राख्ने काम चाहिँ अडियन्सको अथवा भनौँ न समीक्षकहरूको होला, त्योहरूको उहाँहरूको काम हो जस्तो लाग्छ। मेरो एज एन एक्टर चाहिँ आफूलाई कुनै परिभाषामा सीमित नगरिकन मेरो काम अभिनय गर्ने हो। त्यसमा चाहिँ पूर्ण रूपमा जस्तो पनि क्यारेक्टर त्यो क्यारेक्टरले डिफाइन गर्छ। मलाई यदि भोलि भनौँ न दुई चारवटा फाइट छ अनि त्यसपछि अलिकति हेभी डायलग छ, सानो के भन्छ उसबाट उठेको स्ट्रगल गर्दै राइज भएको त्यस्तो खालको क्यारेक्टर माथि पुग्छ, उसले अन्याय विरुद्ध लडेको छ त्यहाँ, अनि मेबी त्यहाँ हिरोइनसँग अलिकति रोमान्स पनि गरेको छ होइन, त्यो त्यस्तो खालको एउटा स्ट्रक्चरमा बसेर कुनै क्यारेक्टर मैले गरेँ भने सायद म पनि त्यो परिभाषाभित्र स्वतः अटाउँछु होला, आउँछु होला होइन। तर के हो भन्दाखेरि अब त्यो मैले भन्दा पनि त्यो त्यस्तो आयो भने अडियन्सले आफै त्यो परिभाषाभित्र राख्नुहुन्छ। तर मैले नै अब आफैलाई चाहिँ त्यो हिरो अथवा यो त्यो भन्नुभन्दा पनि आफूलाई त्यसलाई सिम्पलै राखेको राम्रो। म अभिनय गर्ने मान्छे हुँ, अलिकति त्यो गर्न थोरै थोरै जानेको छु, सिकिराखेको छु, त्यसमा चाहिँ अझै बेटर गर्दै जाने। परिभाषाहरू त्यो ओभर the time आफै बन्दै जान्छन्, भत्किँदै जान्छन् होइन, त्यसमा चाहिँ नपरौँ होला जस्तो लाग्छ मलाई चाहिँ।
देश सञ्चारलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद छ।
यहाँलाई पनि धेरै धेरै धन्यवाद, खुसी लाग्यो गफ गरेर। Thank you.